अब हारिन्छ जस्तो लाग्यो।
त्यसपछि म निस्किएर राति त्यस्तै 2-3 बजिएको थियो के अरे।
कुलमान घिसिङ भनेको चाहिँ सफल मान्छेको, नेपाली जनताले मन पराउने मान्छेको र सर्वसम्मत मान्छेको ब्रान्ड थियो, तर त्यो ब्रान्ड पनि चलेन। कति बेला थाहा भयो कि साँच्चै मेरो राजनीति पुगेर रहन्छ या योचोटि घन्टी आरी घोप्टे भएर घोप्टे हो भनेर?
अब 2-3 वटा चाहिँ वडाको मत गर्न थालिसकेपछि जुन ठाउँमा हामीले एक्सपेक्ट गरेका थियौँ त्यो मत 3टा वडामा हाम्रो लिडै थियो होइन। त्यहाँ पनि जुन हिसाबले मत चाहिँ घन्टीमा आयो र हाम्रोमा बढी जसरी हामीले एक्सपेक्ट गरेका थियौँ, त्यसपछि चाहिँ मैले अलिक शङ्का गरेकै थिएँ।
आउनु पर्थ्यो।
त्यसपछि म यो चाहिँ अलि फरक हिसाबले नै परिणाम आउँछ भन्ने हिसाबले म त्यहाँ मतगणनामा पनि बसिनँ।
अब हारिन्छ जस्तो लाग्यो।
त्यसपछि म निस्किएर राति त्यस्तै 2-3 बजिएको थियो के अरे। त्यसपछि म निस्केर गएँ। मैले त्यही बेला प्रेडिक्ट गरेको थिएँ।
जसरी पुराना राजनीतिक दलहरूले फागुन 21 को चुनावलाई त्यसको माहौल र परिणामलाई पूर्वानुमान गर्न सकेनन्, मैले केही नेताहरूसँग अन्तर्वार्ता गर्दा उनीहरूले भन्थे खासमा यो चुनाव सार्नु पर्थ्यो, फागुन 21 मा चुनाव गर्नु चाहिँ घन्टीलाई देश जिम्मा लगाइदिनु हो भन्ने हामीले बुझेका थियौँ भन्ने केही नेता पनि मैले पाएको थिएँ। तपाईँ पनि मन्त्री हुँदा या मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा आउँदा चाहिँ कम्तीमा पनि फागुन 21 मा चुनाव नगरौँ भन्नेमा हुनुहुन्थ्यो होइन?
अब फागुन 21 को चुनाव चाहिँ हाम्रो लागि, हाम्रो पार्टीको लागि चाहिँ विशेष गरेर हामीलाई टाइमै थिएन। हामी हाम्रो नयाँ हिसाब हामीले समानुपातिक पनि हाम्रो मत चाहिँ माग्न
समानुपातिक सूचीमा त तपाईँले नाम राखेकाहरूले नै तपाईँलाई धोका दिएर अहिले गएर सांसद भए नि।
होइन, समानुपातिक सूची नै हामीले फिर्ता लियौँ नि त। हाम्रो पार्टीको त समानुपातिक सूची त्यो चाहिँ रासोपासँग मिल्न गएपछि समानुपातिक सूची त हाम्रो फिर्ता भयो। हामीसँग समानुपातिकको उनै थिएन, उम्मेदवारै थिएन होइन। अब त्यसपछि हामीलाई त प्रत्यक्ष मात्रै लड्नुपर्ने स्थिति थियो नि। पछि समानुपातिकको लागि हामीले अर्को पार्टीसँग, जेनजीको पार्टी एउटा पार्टी थियो, नयाँ पार्टीसँग चाहिँ सहकार्य र एकता गरेर मात्रै आएको हो होइन। त्यो हुनाले हामीलाई चाहिँ समानुपातिक पनि नभएको, अब चुनाव प्रचारको पनि एक महिना मात्रै टाइम थियो हामीसँग, टाइमै थिएन। त्यो हिसाबले सर्यो भने ठिकै हुन्छ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन थियो।
तर एउटै चिज थियो नि, जस्तै म तपाईँलाई सामान्य चलिरहेको कुरा भन्छु क्या, सर्फ भन्ने एउटा लुगा धुने प्रडक्ट थियो, त्यो प्रडक्ट आज यसरी ब्रान्ड बन्यो, सबैले अरू केही लुगा धुने पाउडर निकाल्दा पनि त्यसको नाम सर्फ बन्यो। एउटा समयमा हुन्थ्यो भेजिटेबल आयल चाहिँ जेको बने पनि हामी डाल्डा भन्छौँ, तर डाल्डा भनेको चाहिँ एउटा ब्रान्ड हो, त्यो आफैमा ब्रान्ड बनेर आयो नि। त्यस्तै कुलमान घिसिङ भनेको चाहिँ सफल मान्छेको, नेपाली जनताले मन पराउने मान्छेको र सर्वसम्मत मान्छेको ब्रान्ड थियो, तर त्यो ब्रान्ड पनि चलेन।
अब चलेन भन्दा पनि यसो भन्नु पर्ला, अहिलेको लागि एउटा अर्कै ब्रान्डले काम गर्यो। यो ब्रान्ड, यो बिग ब्रान्ड त भन्दिनँ म, अब अर्कै हिसाबले अब सोसल मिडियादेखि लिएर सबै कुरामा अब त्यसको चाहिँ प्रचारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सब धेरै कुराहरू छन् होइन।
तपाईँभन्दा पनि बिग ब्रान्ड आयो, इन्टरनेसनल ब्रान्ड।
त्यो हिसाबले चाहिँ अहिलेलाई एउटा पार्टी आएको छ, तर हाम्रो ब्रान्ड पनि चल्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, कम्तीमा पनि मानिसहरू के अपेक्षा गर्दै थियो भने कुलमान घिसिङले बनाएको दल राष्ट्रिय पार्टी त बन्नुपर्छ, तथापि हाम्रो प्रावधानका हिसाबले गर्दा राष्ट्रिय पार्टी बन्न एक सिट जितेको हुनुपर्छ, समानुपातिकमा 3% मत त कायम गरेको हुनुपर्छ होइन। हर्क साङपाङले एकै झट्कामा राष्ट्रिय पार्टी बनाइदिएर अहिले संसद हल्लाइरहनु भएको छ, तपाईँहरूले बाहिर बाहिर अन्तर्वार्ता दिएर हिँड्नु परेको छ।
जनताको विश्वास छ, विश्वास नभएको होइन। अब टाइम छोटो भयो र परिस्थिति पनि त्यस्तै सृजना भयो, त्यसलाई
त्यसरी हेर्ने कि यसरी पनि हेर्न मिल्छ कि मिल्दैन सर? सबै कोणबाट एकचोटि विश्लेषण गरौँ न। कुलमान घिसिङ राजनीतिमा जाने निर्णय, अन्तरिम सरकारको मन्त्री हुने कुरा चुनाव गराउने चाहिँ जिम्मेवारी थियो, त्यो एउटा पाटो होला, तर कुलमान घिसिङ राजनीतिलाई बनेको प्राणी नै होइन भन्न चाहिँ मिल्छ कि मिल्दैन? अर्थात् पार्टी चलाउने ल्याकत राख्दैनन् भन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्दैन। कुलमान घिसिङले पार्टी चलाउन सक्छ, देश चलाउन सक्छ भन्ने चाहिँ ल्याकत राखेरै आएको हो।
तर जनताले त्यसलाई अनुमोदन त गरेनन्।
अर्को होइन, जनताले अनुमोदन एकैचोटि नगर्ला। जनताले अनुमोदन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एकैचोटि यो बहुमत दिएको त होइन नि त।
जनताले अनुमोदन चाहिँ गर्छ भन्ने नै मलाई लाग्छ। र जुन हिसाबले तपाईँले इङ्गित गर्नुभयो सरकारमा गएको कुरा, त्यो सरकारमा गएको कुरा पनि हाम्रो एउटा चाहिँ त्यो बेलाको परिस्थितिमा सरकारमा जाने पनि थिएन। सरकार नगइकन पार्टी खोलेर अगाडि बढ्ने भन्ने हाम्रो थियो। त्यो पनि हाम्रो गल्ती भएको, पार्टी सुरुमै खोल्नु पर्थ्यो 6 महिना अगाडि नै। त्यो बेला पार्टी बिचमा होइन पार्टी नखोलिकन चाहिँ हामी सरकारमा जानुको बाध्यता थियो।
बिचमा फेरि केही समय तपाईँले खास्टो पनि ओढ्नुभयो,
त्यहाँ चाहिँ प्रधानमन्त्रीले बाहिर पनि बोल्नु भएको छ, प्रधानमन्त्रीले पनि दुई तिनचोटि बोलाएर चाहिँ सरकारमा आइदिनु पऱ्यो, तपाईँहरू जस्तो अब चाहिँ क्रेडिबल मान्छेहरू सरकारमा आएर चलाउनु पऱ्यो भन्ने, र जेनजीहरूको पनि सबैको त्यही थियो र जनताको पनि चाहना सबै अलिकति मैले त्यो जिम्मेवारीबाट सबै भागेको अवस्था पनि देखियो। त्यहाँ अलिकति चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, राष्ट्रको आवश्यकता जिम्मेवारी बोधका साथ जानुपर्छ भनेर गएको हो होइन। र त्यो बेला एउटा सहमतिमै गएको हो है प्रधानमन्त्रीसँग, पछि चुनावमा जानुहोस्, राजीनामा दिएर जानुहोस्, अहिलेलाई आउनु पर्यो भन्ने हिसाबले भनेपछि म पहिलोचोटि गएको। अब गइसकेपछि 3टा मन्त्रालय चलायौँ। अब त्योभन्दा बढी पनि अब आफ्नो मन्त्रालयभन्दा बाहिरको काम पनि जेनजीहरूको चाहिँ माग समुद्दा सम्बोधन नेगोसिएसन करिब करिब 18-20 घन्टा खटियो होइन, धेरै काम गरियो।
माग मुद्दा आन्दोलन,
3 महिनामा जुन किसिमले आफ्नो मन्त्रालयहरूको पर्फर्मेन्समा पनि ध्यान दिनुपर्ने र अरू विषयहरूमा पनि ध्यान दिनुपर्ने। र मलाई के लाग्छ भने हामीले यो सबै कुरा गरेर चुनाव हुने वातावरण हामीले बनायौँ जस्तो लाग्छ होइन। त्यहाँ एउटा चाहिँ सेफ ल्यान्डिङ
त त्यसमा पनि फेरि तपाईँले चाहिँ ऊ चाहिँ पाउनु भएन, जस चाहिँ पाउनु भएन होइन। त्यो बेलामा पनि तपाईँको कर्म, तपाईँको खप्पर चाहिँ अपजसै नै रह्यो। पार्टी खोलेर जानु थियो भने, चुनावमा उभिनु थियो भने किन गए सरकारमा भन्ने त्यति बेला पनि तपाईँलाई आरोप लाग्यो।
होइन होइन पार्टी त त्यो बेला म पार्टीमा थिएन होइन। पार्टी खोल्ने कुरा थियो नै, हाम्रो पार्टी खोल्ने त प्रश्न थियो, पार्टी खोलेर जान्छु भन्ने नै थियो होइन। अनि जुन बेला म पार्टीमा आउँछु, म राजीनामा दिएर आउँछु भन्ने, म राजीनामा दिने चरणमै थियौँ हामी। अब राजीनामा दिएर अब जानुपर्छ भन्नेमै थियौँ। अब प्रधानमन्त्रीसँग पनि त्यो कुरा भएरै अब प्रधानमन्त्री म के अरे म राजीनामा दिन्छु र अब चाहिँ लाग्छु भन्ने थियो। अब चुनाव हुने एउटा लाइनमा गइसकेको थियो, त्यो भए हो। अब जुन हिसाबले होइन, ढिलो भए पनि होइन जस्तो लाग्छ होइन।
तर तपाईँलाई अहिले आएर चाहिँ लाग्छ त्यो ढिलो भएछ होइन?
ढिलो त अब किन सरकारमै नगइकन पार्टी सुरुमा खोल्नु पर्थ्यो, दुईवटा चाहिँ पार्टी खोलेको भए त्यसले होइन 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 पहिला पार्टी खोलेर सुरुमै गएको भए त्यो अर्कै परिस्थिति सिर्जना हुन्थ्यो।
दुईटा ढुङ्गामा खुट्टा हालेपछि दुर्घटना हुन्छ।
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो बेलाको क्रेडिबिलिटी कहाँ थियो हामीलाई नै थाहा छ है त, सबैलाई थाहा छ। र त्यसपछि अब सरकारमा गयो, हामी सरकारबाट बाहिर आयौँ। त्यो बेलासम्म पनि राम्रो थियो। जुन बेला हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य गर्न पुग्यौँ, त्यसपछि चाहिँ हाम्रो त्यसपछि फेरि फर्किनु पर्यो। त्यसपछि चाहिँ हामीलाई अलिकति ठुलै चाहिँ ब्रेक लागेको हो होइन।
तपाईँ एकचोटि रिभ्यू गर्नुहुन्छ रासोपासँगको 12 दिन